नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म तपाईको आफ्नै नागेन्द्र। हाम्रा सम्पूर्ण नागेन्द्रजी फ्यान्स र पहिल्यै प्रयासमा नाम निकाल्ने मिसनमा लाग्नुभएका साथीहरू, आज हामी लिएर आएको छौँ विशेष सेट। आजको यो मेरो खुला च्यालेन्ज छ। 35 मध्ये 30 वटाको सही उत्तर दिएर आफ्नो वास्तविक हैसियत जाँच्नुहोस्। कलम र डायरी लिएर बस्नुहोस्। सुरु गरौँ आजको यो धमाकेदार सेट। प्रश्न नम्बर 1, मानिस आफ्नो भाग्य र अस्तित्वको निर्माता आफै हो। उसलाई आफ्नो छनौट र स्वतन्त्रताको पूर्ण अधिकार हुनुपर्छ। यो धारणा कुन आधुनिक शैक्षिक दर्शनको हो? अप्सन ए आदर्शवाद, बी यथार्थवाद, सी अस्तित्ववाद, डी प्रयोजनवाद। एन्सर चाहिँ अप्सन सी अस्तित्ववाद। प्रश्न नम्बर 2, विकासात्मक मनोविज्ञानमा मानव विकासको कुन अवस्थालाई तुफान र तनाव अवस्था, stage of storm and stress भनिन्छ, जहाँ तीव्र शरीर र संवेदनात्मक परिवर्तन हुन्छ? अप्सन ए उत्तर बाल्यावस्था, बी किशोरावस्था, सी यौवन अवस्था, डी वयस्क अवस्था। एन्सर चाहिँ अप्सन बी किशोरावस्था। प्रश्न नम्बर 3, जसरी शिक्षकको सम्बन्ध कक्षा कोठासँग हुन्छ त्यसरी नै न्यायाधीशको सम्बन्ध तलका मध्ये कुनसँग हुन्छ? अप्सन ए फैसला, बी कानुन, सी अदालत, डी वकिल। एन्सर चाहिँ अप्सन सी अदालत। प्रश्न नम्बर 4, कोहलरको अन्तर्दृष्टि सिकाई सिद्धान्त इन्साइटफुल लर्निङ अनुसार सिकारुले समस्याका सम्पूर्ण पक्षहरूलाई एक आपसमा जोडेर एउटा सिङ्गो रूपमा बुझ्ने मानसिक प्रक्रियालाई के भनिन्छ? अप्सन ए समानीकरण, बी प्रत्यक्षीकरण, सी विलोपन, डी श्रृङ्खला सिकाई। एन्सर चाहिँ अप्सन बी प्रत्यक्षीकरण। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कुनै पनि सामुदायिक विद्यालय बन्द वा अन्य कुनै कारणले विघटन भएमा त्यसको चलअचल सम्पत्ति स्वतः कसको स्वामित्वमा जाने कानुनी व्यवस्था छ? अप्सन ए प्रधानाध्यापकको, बी नेपाल सरकार, सी व्यवस्थापन समितिको अध्यक्ष, डी चन्दादाताको। एन्सर चाहिँ अप्सन बी नेपाल सरकार। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको कतिवटा सक्षमतातर्फ जोड दिएको छ जसले माध्यमिक शिक्षा पूरा गर्दा विद्यार्थीले हासिल गर्नुपर्छ? अप्सन ए 8वटा, बी 12वटा, सी 5वटा, डी 15वटा। एन्सर चाहिँ अप्सन बी 12वटा। माध्यमिक शिक्षाका कुल 12वटा सक्षमताहरू तोकिएका छन्। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 अनुसार कुनै पनि शिक्षकले सेवा अवधिभरमा बढीमा कति पटकसम्म असाधारण बिदा लिन पाउने सीमा तोकिएको छ? अप्सन ए जति पटक पनि पाइन्छ, बी एकै पटक वा पटक पटक गरी सेवा अवधिभर बढीमा 3 वर्ष, सी 5 वर्ष, डी 2 वर्ष। एन्सर चाहिँ अप्सन बी एकै पटक वा पटक पटक गरी सेवा अवधिभर बढीमा 3 वर्ष। प्रश्न नम्बर 8, शैक्षिक मूल्याङ्कनको प्रक्रियामा सिकाइको लागि मूल्याङ्कन भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछन्? अप्सन ए वार्षिक परीक्षा, बी निर्माण कार्य वा निर्माणात्मक मूल्याङ्कन, सी निर्णयात्मक मूल्याङ्कन, डी जिल्ला स्तरीय परीक्षा। एन्सर चाहिँ अप्सन बी निर्माण कार्य वा निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 9, अक्षराङ्कन निर्देशिका 2078 अनुसार परीक्षामा 35 र सोभन्दा माथि 40 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीको ग्रेड र ग्रेड पोइन्ट कति हुन्छ? Option A D 1.6, B E 1.2, C C 2.0, D NG non grade. Answer चाहिँ अप्सन बी ई 1.2। प्रश्न नम्बर 10, विद्यालय सुधार योजना एसआइपी निर्माण गर्दा नागरिक समाज, अभिभावक र शिक्षकहरूको सहभागिता गराई तलको तहबाट आयोजना बनाउने प्रक्रियालाई कस्तो आयोजना भनिन्छ? अप्सन ए केन्द्रीकृत योजना, बी सहभागितामूलक तलबाट माथितिर जाने योजना, सी माथिबाट तलतिर आउने योजना, डी राजनैतिक योजना। एन्सर चाहिँ अप्सन बी सहभागितामूलक वा तलबाट माथितिर जाने योजना। प्रश्न नम्बर 11, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ? अप्सन ए धारा 38, बी धारा 39, सी धारा 40, डी धारा 41। एन्सर चाहिँ अप्सन बी धारा 39। प्रश्न नम्बर 12, कक्षाकोठा व्यवस्थापनमा सिटिङ एरेन्जमेन्ट गर्दा यु आकारमा बेन्चहरू राख्नुको मुख्य फाइदा के हो? अप्सन ए ठाउँ बढी बाँच्नु, बी शिक्षक र प्रत्येक विद्यार्थीबीच सिधै आँखाको सम्पर्क हुन र छलफल गर्न सजिलो हुनु, सी विद्यार्थीले हल्ला गर्न नपाउनु, डी विद्यार्थी लुक्न सजिलो हुनु।
एन्सर चाहिँ अप्सन बी, शिक्षक र प्रत्येक विद्यार्थीबीच सिधै आँखाको सम्पर्क हुनु र छलफल गर्न सजिलो हुनु। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सूचना तथा सञ्चार प्रविधि आइसिटी सम्बन्धी ज्ञान कति नम्बर सक्षमता अन्तर्गत पर्दछन्? अप्सन ए सक्षमता नम्बर 4, बी सक्षमता नम्बर 5, सी सक्षमता नम्बर 6, डी सक्षमता नम्बर 7। एन्सर चाहिँ अप्सन बी सक्षमता नम्बर 5। प्रश्न नम्बर 14, शिक्षण विधिमा कुनै पनि अमूर्त वा कठिन विषयवस्तुलाई प्रमाणित गर्न पहिला नियम वा सिद्धान्त सिकाएर पछि उदाहरणहरू दिई पुष्टि गर्ने विधिलाई के भनिन्छ? अप्सन ए आगमन विधि, बी निगमन विधि, सी परियोजना विधि, डी समस्या समाधान विधि। एन्सर चाहिँ अप्सन बी निगमन विधि। प्रश्न नम्बर 15, सामाजिक सञ्जाल फेसबुक, टिकटक, वाट्सएपको माध्यमबाट कसैलाई डर देखाउने, नराम्रो सन्देश पठाउने, चरित्र हत्या गर्ने वा मानसिक तनाव दिने डिजिटल अपराधलाई के भनिन्छ? Option A phishing, B cyber bullying, C hacking, D software privacy. Answer चाहिँ अप्सन बी साइबर बुलिङ। प्रश्न नम्बर 16, एमएस एक्सेलमा काम गर्दा कुनै पनि सेल वा कोठाभित्र हालको मिति र समय दुवै एकपटक स्वचालित रूपमा प्रविष्टि गर्ने कुन फर्मुला प्रयोग गरिन्छ? Option A today, B now, C time, D data. Answer चाहिँ अप्सन बी now. प्रश्न नम्बर 17, शिक्षामा कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गर्दा शिक्षकलाई हुने सबैभन्दा ठुलो प्राविधिक फाइदा कुन हो? अप्सन ए शिक्षकको ठाउँ नै एआईले लिनु, बी विद्यार्थीको सिकाइ क्षमता र गतिअनुसार व्यक्तिगत सिकाइ योजना तयार गर्न मद्दत पुग्नु, सी परीक्षा सधैँका लागि बन्द हुनु, डी गृह कार्य दिनु नपर्नु। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको सिकाइ क्षमता र गतिअनुसार व्यक्तिगत सिकाइ योजना तयार गर्न मद्दत गर्नु। प्रश्न नम्बर 18, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा कस्तो पाठ्यक्रमको ढाँचा लागू गरिएको छ? अप्सन ए विषयगत पाठ्यक्रम, बी एकीकृत पाठ्यक्रम, सी बहुविषयगत पाठ्यक्रम, डी सङ्कुचित पाठ्यक्रम। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 19, थर्नडाइकको सिकाइ सिद्धान्तमा सिकारु शारीरिक र मानसिक रूपमा तयार नभएसम्म सिकाइ प्रभावकारी हुन सक्दैन भन्ने कुरा कुन नियमले स्पष्ट पार्छ? अप्सन ए अभ्यासको नियम, बी तत्परताको नियम, सी असरको नियम, डी उपयोगको नियम। एन्सर चाहिँ अप्सन बी तत्परताको नियम। प्रश्न नम्बर 20, नेपालको शैक्षिक इतिहासमा सर्वसाधारणका छोराछोरीका लागि अङ्ग्रेजी शिक्षाको ढोका खुला गर्ने राणा प्रधानमन्त्री को हुन्? Option A Jangbahadur Rana, B Dev Shamsher, C Chandra Shamsher, D Bir Shamsher. Answer चाहिँ अप्सन बी देव शमशेर। प्रश्न नम्बर 21, शिक्षण प्रक्रियामा परियोजन विधि प्रोजेक्ट मेथडका मुख्य प्रतिपादक को हुन् जसले सिक्नु भनेको जीवन जिउनु हो भनेका थिए? Option A Kilpatrick, B Socrates, C Froebel, D Montessori. Answer चाहिँ अप्सन ए किलप्याट्रिक। प्रश्न नम्बर 22, पाठ्यक्रमको मुख्य चारवटा तत्त्व उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन मध्ये तत्त्वहरूको तार्किक र क्रमिक मिलावटलाई के भनिन्छ? अप्सन ए पाठ्यक्रम संशोधन, बी पाठ्यक्रमको रूपरेखा वा ढाँचा, सी पाठ्यपुस्तक विकास, डी शैक्षिक सामग्री। एन्सर चाहिँ अप्सन बी पाठ्यक्रमको रूपरेखा वा ढाँचा। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार कुनै सामुदायिक विद्यालयको थायी शिक्षक असाधारण वा अध्ययन विदा बाहेक बिरामी परी बिरामी विदा बस्दा निजले सो अवधिभरको पारिश्रमिक पाउँछ कि पाउँदैन? अप्सन ए आधा तलब मात्र पाउँछन्, बी पुरा पारिश्रमिक पाउँछन्, सी तलब पाउँदैनन्, डी भत्ता मात्र पाउँछन्। एन्सर चाहिँ अप्सन बी पुरा पारिश्रमिक पाउँछन्। प्रश्न नम्बर 24, परीक्षाको विश्वसनीयता मापन गर्ने अर्ध-विभाजन विधिले मुख्य रूपमा परीक्षाको कुन पक्षलाई जाँच गर्दछन्? अप्सन ए बाह्य स्थिरता, बी आन्तरिक समरूपता वा अस्थिरता, सी परीक्षा लगायतको प्रभाव, डी समयको प्रभाव। एन्सर चाहिँ अप्सन बी आन्तरिक समरूपता वा स्थिरता। प्रश्न नम्बर 25, इन्टरनेटमा डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित र व्यवस्थित रूपमा आदान प्रदान गर्नका लागि तय गरिएका प्रविधि नियमहरूको सङ्गालोलाई के भनिन्छ? Option A software, B protocol, C browser, D algorithm.
एन्सर चाहिँ अप्सन बी प्रोटोकल। प्रश्न नम्बर 26, व्यवस्थापनको क्षेत्रमा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त थ्योरी अफ साइन्टिफिक म्यानेजमेन्टका मुख्य प्रतिपादक को हुन्? Option A Henri Fayol, B A.F.W. Taylor, C Max Weber, D Elton Mayo. Answer चाहिँ अप्सन बी A.F.W. Taylor. प्रश्न नम्बर 27, विन्डोज अपरेटिङ सिस्टममा कुनै पनि चलिरहेको डकुमेन्ट वा ब्राउजरमा वेब पेजलाई पुनः ताजा गर्न वा रिफ्रेस गर्न कुन की प्रयोग गरिन्छ? Option A F1, B F5, C F2, D F11। Answer चाहिँ अप्सन बी F5। प्रश्न नम्बर 28, विद्यालयको आन्तरिक व्यवस्थापन र सञ्चालनका लागि शिक्षा ऐन नियमको अधीनमा रही विद्यालयको आन्तरिक नियमावली वा कार्यविधि बनाउने अन्तिम अधिकार कसलाई हुन्छन्? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, डी जिल्ला शिक्षा एकाइ प्रमुख। एन्सर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 29, नेतृत्वको रूपान्तरकारी नेतृत्व शैली ट्रान्सफर्मेसनल लिडिङसिप स्टाइलको मुख्य विशेषता के हो? अप्सन ए कर्मचारीलाई कडा दण्ड दिनु, बी संस्थाको विभाजन अनुसार अनुयायी वा शिक्षकहरू प्रेरित, उत्प्रेरित र बौद्धिक रूपमा जागृत गराई अमूल परिवर्तन ल्याउनु, सी जस्ताको त्यस्तै काम मात्र गराउनु, डी अधिकार आफैमा सीमित राख्नु। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 30, नेपालको शैक्षिक इतिहासमा केन्द्रीय पुस्तकालय हालको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2013 सालमा, बी विक्रम सम्वत 2016 सालमा, सी विक्रम सम्वत 2015 सालमा, डी विक्रम सम्वत 2028 सालमा। एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 2016 सालमा। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा माथिल्लो शैक्षिक योग्यता भन्दा माथिको डिग्री बापत प्रथम श्रेणीका लागि कति अङ्क छुट्याएको छ? अप्सन ए 3 अङ्क, बी 5 अङ्क, सी 10 अङ्क, डी 2 अङ्क। एन्सर चाहिँ अप्सन बी 5 अङ्क। प्रश्न नम्बर 32, मानव विकासको कुन सिद्धान्तले विकास एउटा क्रमिक र लगातार चलिरहने प्रक्रिया हो भनी पुष्टि गर्दछन्? अप्सन ए व्यक्तिगत भिन्नताको सिद्धान्त, बी निरन्तरताको सिद्धान्त, सी निश्चित प्रतिमानको सिद्धान्त, डी सामान्यबाट विशिष्टतर्फको सिद्धान्त। एन्सर चाहिँ अप्सन बी निरन्तरताको सिद्धान्त। प्रश्न नम्बर 33, कम्प्युटर सुरक्षाको क्षेत्रमा फायरवालको मुख्य कार्य के हो? अप्सन ए कम्प्युटरको स्क्रिन सफा गर्नु, बी अनाधिकृत पहुँच, सी इन्टरनेटको गति बढाउनु, डी नयाँ फाइल बनाउनु। एन्सर चाहिँ अप्सन बी अनाधिकृत पहुँच र नेटवर्क आउने भाइरस वा ह्याकरहरूले रोक्न सुरक्षा पर्खालको रूपमा काम गर्नु। प्रश्न नम्बर 34, एमएस वर्डमा काम गरिरहँदा पनि कुनै पनि डकुमेन्टमा लेखिएका अक्षरहरूको मुनि रातो लहरदार रेखा देखिनुको अर्थ के हो? अप्सन ए व्याकरणको गल्ती, बी हिजेको गल्ती, सी फन्टको साइज सानो हुनु, डी फाइल सुरक्षित नरहनु। एन्सर चाहिँ अप्सन बी हिजेको गल्ती। प्रश्न नम्बर 35, कक्षाकोठा व्यवस्थापन सकारात्मक अनुशासन भन्नाले के बुझिन्छ? अप्सन ए गल्ती गर्ने विद्यार्थीलाई कडा शारीरिक दण्ड दिनु, बी दण्ड र त्रास बिना विद्यार्थीलाई आफ्नो व्यवहारको जिम्मेवारी लिन र आत्मअनुशासनको सिक्न सिक्ने वातावरण सिर्जना गर्नु, सी विद्यार्थीलाई सधैँ स्वतन्त्रता छोडिदिनु, डी नियमहरू नै नबनाउनु। एन्सर चाहिँ अप्सन बी।